यो चाहिँ के छ भनेदेखि हाम्रो यो एकदमै कम्पनी रजिस्ट्रार कार्यालयदेखि नै यो कुराहरू सुरु हुन्छ वा व्यवसाय दर्तादेखि नै सुरु हुन्छ। दर्ता नभइकन तपाईँले चाहिँ ऋण पाउनुहुन्न। त्यहाँ पनि एकदम अरबवाला कम्पनीलाई र सानोवालालाई एउटै हुन्छ। त्यस्तै गरी सेम बैङ्कमा पनि त्यही हुन्छ, कागजपत्र कुरा सबै कुरा हुन्छ। र हाम्रो बैङ्किङ प्रोसेस पनि के छ भने प्रोजेक्ट आइडिया भन्दा ढिटोलाई मान्ने चलन छ। अनि अब महिलाको कुरा गर्दा चाहिँ के भयो भनेदेखि ढिटो एउटा त महिलासँग हुँदैन, अनि प्रोजेक्ट आइडियामा कुराहरू गर्दैन, अनि महिलाका व्यवसायहरू साना छन् भन्ने उहाँहरूले हुन्छ। मलाई कहिलेकाहीँ लाग्छ 15 लाख रुपियाँ उहाँहरूले जुन महिलाको लागि भनेर सोचिराख्नु भएको छ त्यो नै एउटा कति हास्यास्पद छ नि त होइन। सबै महिलाको लागि 15 लाख, तर त्यो 15 लाख पनि कार्यान्वयन भएन। त्यो 15 लाख पनि किन कार्यान्वयन भएन भनेदेखि चाहिँ हाम्रो फाइनेन्सियल, त्यो सँगसँगै फाइनेन्सियल लिट्रेसीको कुरा, उसलाई चाहिँ इन्क्युबेट गर्नुपर्ने कुरा, उसले रिटर्न गर्न सक्ने क्यापासिटी डेभलपको कुरा, हाम्रो मार्केटको कुरा, यो कुराहरू चाहिँ पूर्वाधार अलिक कम बनाएको थियो, त्यसमा चाहिँ हामीले काम गर्न सकेनौँ। त्यसकारण चाहिँ उहाँहरूले अलिकति नपाउनु भएको हो। र पाएकाहरूले पनि त्यसलाई तिर्नुपर्छ गर्नुपर्छ भन्ने कुराहरू नहुँदा चाहिँ के भयो भनेदेखि ए नतिर्दा पनि हुन्छ कि यो सरकारले दिएको हो भन्ने कुराहरू पनि भयो। र अब अनप्रोडक्टिभ सेक्टरमा धेरै चाहिँ पैसा गयो त्यसकारण भयो भनेर चाहिँ विभिन्न डाटाहरू जुन आइराखेको छ, के भयो भनेदेखि त्यो बैङ्किङ इन्स्टिच्युट सबैजनाले चाहिँ केमा खर्च, उनीहरू पार्टनर हुन् कि, म जहिले पनि भने बैङ्क चाहिँ उसको पार्टनर हो भने जस्तै 30% म व्यवसायको लगानी छ भने 70% बैङ्कको छ। त्यो बैङ्कले चाहिँ उसलाई सँगै पार्टनरसिपको हिसाबले जान सकेन, उसको काम पैसा दिने हो, ब्याज लिनु हो, कुरा गर्नु हो, उसले उसको काम गर्न खोज्यो, जे गरेर गरोस् उसको होइन। अब यो कामहरूलाई सहकार्य गर्ने, मूल्य श्रृङ्खलामा काम गर्ने बानी हाम्रो अलिकति सहकार्य गर्ने चाहिँ चलन कम भएको भएर चाहिँ यो अनसक्सेस अलिकति भएको जस्तो देखिएको हो। तर हामीले के गर्न सक्छौँ त्यसको लागि भने जस्तै उद्योग वाणिज्य महासङ्घमा हामी अहिले लिड गर्दै जाँदा, कुरा गर्दै जाँदा चाहिँ यी सबैजनालाई चाहिँ एउटा टेबलमा हामी ल्याइदिन सक्छौँ। कहाँनिर किन उसले पैसा तिर्न सकेन वा उसले किन पैसा पाउँदैन, यो लेभलको लागि कसरी गर्ने, क्याटेगोराइज गरेर, किनभने हामीलाई त त्यो कल्पना गर्न सक्ने र त्यसको भुइँबाट माथि कसरी उठ्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो गर्दै जाँदा हामी सक्सेस हुन्छौँ जस्तो लाग्छ मलाई।